पत्याउन अलिकति गाह्रो भयो। अब तपाईँको यो अमेरिका, अस्ट्रेलिया, अब तपाईँको युरोप विकसित राष्ट्र भइदिएको भए तुरुन्तै पत्याइहाल्थ्यो मलाई, होइन? अब नेपालमा अझ पनि मान्छेको दिमागमा अन्धकार छ, कति अशिक्षित छन्, कति भेडै छन्, अनि कहाँबाट बुझ्छन्? अब त्यो बुझाउनुपर्छ, उनीहरूको अन्धकार हटाउनुपर्छ पहिला। हामीले अन्धकार हटाइसकेपछि बिस्तारै बुझ्छन्, नबुझे उपाय छैन। मैले भनिराखेको छु पटक पटक तपाईँहरूलाई, रूपक बाँसुरीले चलाएको अभियान भनौँ अथवा हाम्रो उद्देश्य, हाम्रो मिसन, हाम्रो एजेन्डा नबुझे खैरात छैन। दिन दुगुना रात चौगुना यस्ता अपराधहरू बढेको बढै, तपाईँको नेपाली जनताहरू विदेशमा बेचेको बेचे, यहाँ घटना नै घटना, त्यो नराम्रो के आपराधिक घटना मात्र घटिरहन्छ, देश तहस नहस मात्र हुने हो। जुन दिन बिस्तारै सबैले हामीले बुझ्छौँ, बुझाउँछौँ, अरूले बुझ्दै जान्छन्, त्यसपछि त तपाईँको भने जस्तो भइहाल्छ बासुरी तन्त्र। अनि त्यसपछि के हो कसो हो जनताले बुझ्छन्। अब हामीले बुझाउनु खोजेको मैले बुझेँ, कतिले बुझ्दै पनि गएको छन् है, बुझ्दै पनि गएका छन्, सबैले नबुझ्या भन्न मिल्दैन।